हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो एकदमै युनिक छ। आज म TVS Raider 125 2025 मा पाउने मोडलको डिटेल्समा रिभ्यू लिएर आएको छु। यो बाइकमा के के फिचर्सहरू पाउनुहुन्छ, के के युनिक फिचर्सहरू पाउनुहुन्छ, यसमा इन्जिन कस्तो पाउनुहुन्छ, यसबाट माइलेज कस्तो पाउनुहुन्छ, यसमा पावर फिगरहरू कस्तो रहेको छ र यसको प्राइस 2025 मा यसको प्राइसहरू कस्तो रहेको छ र कतिको प्राइस इन्क्रिज भएको छ र यसमा 2025 को मोडलमा चाहिँ के के अपडेटहरू पाउनुहुन्छ, यो बाइकको डिटेल्समा जानकारी दिनेछु। 125 सीसीको बाइक लिँदै हुनुहुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्, किनभने नेपालको टप बेस्ट 125 सीसीको बाइक हेर्नु पर्यो भने यो बाइक टपमै आउँछ, किनभने यसमा चाहिँ फिचर्सहरू राम्रो पाउनुहुन्छ र जुन यसको प्राइस छ, प्राइस अनुसार जुन यसमा फिचर्सहरू पाउनुहुन्छ त्यो चाहिँ बेस्ट हो। सो भिडियो चाहिँ पुरै हेर्नुहोस् र भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले यसको इन्जिनबाट स्टार्ट गरौँ, किनभने यसमा जुन इन्जिन पाउनुहुन्छ त्यो चाहिँ हल्का डिफरेन्स पाउनुहुन्छ। नर्मली कुनै पनि बाइकहरूमा चाहिँ कि त 2 भल्भ इन्जिन पाउनुहुन्छ कि त 4 भल्भ इन्जिन पाउनुहुन्छ, बट यसमा 3 भल्भ खाले इन्जिन पाउनुहुन्छ, जुन कि यो चाहिँ हल्का डिफरेन्स छ। नर्मली अरू बाइकभन्दा चाहिँ यसलाई टिभीएसले चाहिँ हल्का बेग्लै राखिरहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। 125 सीसीको सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ TVS Raider 125, जुन कि हेर्न सक्नुहुन्छ। म चाहिँ थोरै एक्सप्लेन पनि गर्नेछु। यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ, कार्बोरेटर र BS6 FI, जुन कि भर्खरै अपडेट भएर आएको बाइक हो। र 125 सीसीको सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ कार्बोरेटर भेरिएन्ट, जुन कि यसले चाहिँ 12.9 पिएसको पावर प्रड्युस गर्छ 8000 आरपिएममा र 11.5 एनएमको टर्क जनरेट गर्छ 6500 आरपिएममा, जुन कि 125 सीसीको सेगमेन्टमा सबभन्दा बढी पावर फिगर यसको पुरानो मोडलमा पाउनुहुन्छ, जुन कि अरू कुनै 125 सीसीको बाइकमा चाहिँ यो जतिको पावर फिगर पाउनुहुन्न। इभन कि जुन यामाहाको के अरे FZS V3 छ त्योभन्दा पनि बेटर पावर प्रड्युस गर्छ यो के अरे राइडर 125, जुन कि यामाहा FZS V3 यो चाहिँ 150 सीसीको बाइक हो, बट यसले चाहिँ 12.2 पिएसको पावर मात्र प्रड्युस गर्छ। बट राइडर 125 चाहिँ 12.9 पिएसको पावर प्रड्युस गर्छ, जुन कि 150 सीसी भन्दा पनि बेटर पावर फिगर यसमा पाउनुहुन्छ। सो 125 सीसीको सेगमेन्टमा सबभन्दा धेरै पावरफुल इन्जिन हेर्दै हुन्छ भने यसको पुरानो मोडल लिन सक्नुहुन्छ र नयाँ इन्जिन हेर्दै हुन्छ भने राइडर 125 को न्यू मोडल लिन सक्नुहुन्छ, किनभने यसलाई चाहिँ अझ स्मुथ र रिफाइन बनाएको छ, जुन कि पुरानो मोडलभन्दा यसको भाइब्रेसन पनि एकदमै कम भएको छ र प्लस पुरानो मोडलभन्दा चाहिँ बेटर माइलेज यसमा पाउनुहुन्छ, जुन कि राम्रो हल्का पावर फिगर मात्र डिक्रिज भएको छ, जुन कि यो पनि ठुलो कुरो होइन। अहिले पनि 125 सीसीको सेगमेन्टमा अरू बेस्ट बाइकसँग कम्पेयर गर्नु पर्यो भने जस्तो कि होन्डा साइन 125 त्योभन्दा बेटर पावर फिगर यसमा पाउनुहुन्छ। जस्तो कि होन्डाकै SP 125 जुन कि लेटेस्ट बाइक हो त्योभन्दा पनि बेटर पावर फिगर यसमै पाउनुहुन्छ। र हिरो एक्सट्रिम 125 जुन कि 125 सीसीको बेस्ट बाइक हो त्योभन्दा पनि बेटर पावर फिगर यसमै पाउनुहुन्छ। सो यसो हेर्नु पर्दाखेरि अरू बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ पावर फिगर खासै त्यस्तो नराम्रो छैन, बेस्ट नै छ, राम्रो नै छ। बट पुरानै मोडलसँग कम्पेयर गर्नु पर्यो भने चाहिँ पुरानो मोडलभन्दा यसको पावर फिगर हल्का डिक्रिज भएको छ, जुन कि यो चाहिँ राम्रो माइलेजलाई इन्क्रिज गर्नलाई चाहिँ यसको पावर फिगर खासै त्यति साह्रो डिक्रिज गरेको छैन, जुन कि यो चाहिँ राम्रो र पुरानो मोडलभन्दा चाहिँ बेटर इन्जिन यसमा पाउनुहुन्छ, स्मुथनेस राम्रो पाउनुहुन्छ, भाइब्रेसन पाउनुहुन्न, प्लस माइलेज पनि के अरे इन्क्रिज भएको छ, जुन कि यसो हेर्नु पर्दाखेरि इन्जिन चाहिँ एकदमै राम्रो र अपडेट भएको छ। यसमा चाहिँ एक्ज्याक्ट 124.8 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 3 valve। यो चाहिँ 3 भल्भ खाले इन्जिन हो, जुन कि 125 सीसीको सेगमेन्टमा यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो। कि त 2 भल्भ हुन्छ कि त 4 भल्भ हुन्छ, बट यसमा चाहिँ 3 भल्भ पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसमा चाहिँ BS6 FI खाले इन्जिन पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। र यो चाहिँ एयर कुलिङ सिस्टम सँगै आउँछ। यसमा चाहिँ 5 स्पिडको गियर बक्स पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। खासै हेर्नु पर्दाखेरि इन्जिनमा चाहिँ काहीँ पनि त्यस्तो कमी राखेको छैन, जुन कि इन्जिन चाहिँ एकदमै राम्रो अपडेटेड छ। र पावर फिगरको कुरा गर्नु पर्दाखेरि यो न्यू इन्जिनले चाहिँ के अरे 11.38 पिएसको पावर प्रड्युस गर्छ 8000 आरपिएममा र 11.2 एनएमको टर्क जेनेरेट गर्छ 6000 आरपिएममा, जुन कि पावर फिगर 125 सीसीको अनुसारले अहिले पनि राम्रो छ र बेस्ट छ। फ्रन्ट प्रोफाइलको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, हेर्नमा चाहिँ राम्रो लागिरहेछ। यसको जुन साइड इन्डिकेटर छ यो चाहिँ हेलोजनमा पाउनुहुन्छ, राम्रो खारे टिभीएसको लोगो पाउनुहुन्छ र यहाँ चाहिँ नम्बर प्लेट लाउने ठाउँ पनि छ र यहाँ चाहिँ रेडिएटरको के अरे लोगो पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। र यसको जुन डिआरएल्सको डिजाइन छ यो पनि युनिक छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसमा चाहिँ जुन मेन हेडलाइट छ यो चाहिँ एलइडीमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। लो बिम हाई बिम दुईटै बेग्ला बेग्लै पाउनुहुन्छ, जुन कि डिजाइन पनि राम्रो छ र प्लस जुन फ्रन्टको मेन लाइट छ र रियरको टेल लाइट छ यो चाहिँ एलईडीमा पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र यसको फ्रन्टमा नर्मल खालि नै टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ। यसको फ्रन्टमा चाहिँ डुअल टोनमा मोनोग्राम पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। यसको फ्रन्टमा 240 mm को पेटल डिस्क पाउनुहुन्छ, जुन कि यो पनि राम्रो र फर्स्ट इन सेगमेन्ट नै भन्नु पर्यो। यसको फ्रन्टमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ र 17 इन्चेसको एलो व्हील पाउनुहुन्छ। र रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा पनि स्पोर्टीमा स्प्लिट सिट सेटअप पाउनुहुन्छ, जुन कि सिटको डिजाइन राम्रो छ र सिटको क्वालिटी पनि राम्रो छ। यसको रियरमा 100/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि सेगमेन्टमा बेस्ट होइन बट राम्रो छ। र यसमा चाहिँ sporty gas charge monoshock suspension पाउनुहुन्छ, जुन कि चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो अप्सन पनि राम्रो छ। र अब फ्युल ट्याङ्कको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा चाहिँ डुअल टोनमा फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। कार्बन फाइबर फिनिसिङ पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ फर्स्ट टाइम चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। पुरानो मोडलमा चाहिँ पाउनुहुन्थेन, जुन कि यसमा चाहिँ पाउनुहुन्छ। र यसमा चाहिँ फुल्ली कलरफुल TFT display पाउनुहुन्छ, जुन कि चाहिँ फर्स्ट इन सेगमेन्ट हो। अरू कुनै 125 सीसीको बाइकमा यतिको राम्रो र यतिको क्वालिटी खाले डिस्प्ले चाहिँ पाउनुहुन्न, जुन कि चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिने सबै फिचर्सहरू छ, बट यसमा ठुलो फिचर्सको कमी पनि छ, जुन कि म भन्ने नै छु। यसमा चाहिँ स्पिडोमिटर, ओडोमिटर सबै पाउनुहुन्छ, ट्रिप ए, ट्रिप बी यो सबै पाउनुहुन्छ। यसमा गियर इन्डिकेटर पोजिसन पनि पाउनुहुन्छ, यसमा साइड इन्डिकेटर पनि पाउनुहुन्छ। बट यसमा सबभन्दा ठुलो फिचर्सको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ फर्स्ट टाइम मोड पाउनुहुन्छ। यसमा दुईटा मोड पाउनुहुन्छ, इको मोड र पावर मोड, जुन कि 125 सीसीको अरू कुनै बाइकमा चाहिँ यो मोड पाउनुहुन्न र यो मोड चाहिँ प्रपर काम पनि गर्छ, जुन कि पावर मोडमा कुदाउनु भयो भने इन्जिनको सबै पावर युज हुन्छ, जुन कि टप स्पिड चाहिँ राम्रो पाउनुहुन्छ। 115 प्लसको टप स्पिड पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र इको मोडमा चलाउनु भयो भने चाहिँ यसबाट चाहिँ टप स्पिड चाहिँ 95सम्म जान सक्छ, जुन कि यो पनि राम्रो हो। माइलेज धेरै निकाल्नु छ भने इको मोडमा चलाउनु र इन्जिनको पर्फर्मेन्स राम्रो चाहिन्छ भने पावर मोडमा चलाउनु, जुन कि आफ्नो राइडिङ अनुसारले मोड सिलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ राम्रो, अरू कुनै 125 सीसीको बाइकमा पाउनुहुन्न। र यसमा अरू पनि युज हुने फिचर सबै छ, जस्तो कि स्पिडोमिटर, ओडोमिटर यो सबै पाउनु नै हुन्छ। यसमा चाहिँ रियल टाइम माइलेज पनि पाउनुहुन्छ। यसमा डिस्टेन्स टु एम्प्टी, जस्तो कि ट्याङ्कीमा तेल कति छ त्यो अनुसारले कहाँसम्म यो बाइक जान सक्छ त्यो चाहिँ क्यालकुलेसन गरेर मिटरमै सो गरिदिन्छ, जुन कि चाहिँ राम्रो हो। र रियल टाइम माइलेज, बाइक कुदाइरहेको बेला कतिको एभरेज यो बाइकबाट पाइरहनु भएको छ त्यो पनि मिटरमै सो गरिदिन्छ, जुन कि यो फिचर्स पनि राम्रो हो। र यो बाइकको सबभन्दा ठुलो कमीको कुरा गर्नु पर्दाखेरि यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, जुन कि अहिले चाहिँ 125 सीसीको जति पनि बाइकहरू आइरहेछ, इभन कि 150 160 सीसीको बाइक पनि जुन आइरहेछ त्यो सबैमा कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्छ। बट यसमा चाहिँ अहिले पनि ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, जुन कि यो चाहिँ ठुलो कमी हो। र अब अरू फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ। यसमा चाहिँ सिटको हाइट र जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ बेस्ट पाउनुहुन्छ। यसमा 780 mm को मात्र सिटको हाइट रहेको छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट हो। अरू बाइकसँग कम्पेयर गर्नु पर्यो भने जस्तो कि होन्डा SP 125, हिरोको एक्सट्रिम 125, बजाजको पल्सर NS 125 या भर्खरै लन्च भएको बजाज पल्सर N 125, यी सबैभन्दा चाहिँ यसको जुन सिटको हाइट छ यो चाहिँ बेस्ट छ। नर्मली तिनीहरू बाइकलाई कुदाउन चाहिँ कम्तीमा पनि 5.5 फिटको हाइट भयो भने चाहिँ मजाले राइड गर्न सक्नुहुन्छ। बट यसमा चाहिँ त्यस्तो छैन, यसमा 5 फिट पनि हाइट छ भने यो बाइकलाई मजाले राइड गर्न सक्नुहुन्छ कम्फर्टेबल तरिकाले, जुन कि हल्का पनि त्यस्तो अप्ठ्यारो हुँदैन, किनभने यसमा चाहिँ लगभग 20 mm जतिको हाइट जुन छ यो चाहिँ कम छ अरू बाइक भन्दा, जुन कि यो बाइकले मजाले हाइट कम भएको मान्छे पनि मजाले राइड गर्न सक्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यति मात्र होइन, यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो पनि राम्रो छ। यसमा चाहिँ 180 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। कुनै पनि खटारा या ग्राभल्सहरू बाटोमा चाहिँ यो बाइक कुदाउँदाखेरि तलबाट ठोकिने हल्का पनि डर हुँदैन, जुन कि यो चाहिँ राम्रो हो। यसको वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 123 केजीको छ, जुन कि N 125 भन्दा चाहिँ 2 केजी लाइट वेट नै छ, जुन कि राम्रो लाइट वेट भएकोले गर्दाखेरि माइलेज चाहिँ राम्रो पाउनुहुन्छ। जुन यसको क्विक रिस्पोन्स छ इन्जिनको यो पनि राम्रो पाउनुहुन्छ। यसो हेर्दाखेरि जुन सिटको हाइट छ, जुन डिजाइन छ, एकदमै हल्का र एकदमै फुर्तिलो फिल दिन्छ, जुन कि चाहिँ राम्रो हो। र यसमा पनि 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। टप स्पिडको कुरो गर्नु पर्दाखेरि आफ्नो राइडिङ मोड अनुसारले यसको टप स्पिड एचिभ गर्न सक्नुहुन्छ। पावर मोडमा कुदाउनु भयो भने 115 प्लसको टप स्पिड जान्छ। इको मोडमा कुदाउनु भयो भने 90-95 को टप स्पिडसम्म जान्छ, जुन कि आफ्नो राइडिङ अनुसारले यसको टप स्पिड चाहिँ एचिभ गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र अब माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ। कम्पनी चाहिँ 67 kmpl को माइलेज क्लेम गर्छ, बट यो चाहिँ के अरे इको मोडको माइलेज हो। पावर मोडमा कुदाउनु भयो भने योभन्दा कम माइलेज पाउनुहुन्छ, 50 देखि 55 को माइलेज पाउनुहुन्छ, जुन कि पावर फिगर अनुसारले माइलेज चाहिँ यो बाइकबाट राम्रो पाउनुहुन्छ। र अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसको प्राइस चाहिँ लगभग नेपालमा 2,96,900 जति छ, जुन कि 3 लाख भित्रै छ। र 3 लाख भित्रमा चाहिँ टिभीएसको तर्फबाट 125 सीसीको सेगमेन्टमा एउटा राम्रो अप्सन पाउनुहुन्छ, जुन कि सबै थोक नै यसमा राम्रो छ। पावर फिगर राम्रो छ, डिजाइन राम्रो छ, लुक्स राम्रो छ र यसमा पाउने फिचर्सहरू पनि राम्रो छ। यसमा चाहिँ फर्स्ट इन सेगमेन्ट के अरे TFT colourful display पाउनुहुन्छ, जुन कि अरू कुनै 125 सीसी इभन कि 150 सीसीको बाइकहरूमा पनि पाउनुहुन्न यतिको राम्रो डिस्प्ले। बट यसमा कमी पनि छ, जस्तो कि मैले अघि नै भनेको थिएँ, यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, जुन कि यो चाहिँ 2025 को न्यू मोडल हो। यसमा चाहिँ कनेक्टिभिटी फिचर्स हुनुपर्ने थियो। अहिले जति पनि बाइकहरू आइरहेछ सबैमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्छ। यो थियो राइडर 125। यो बाइक कस्तो लाग्यो, यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइसिङ कस्तो लाग्यो, प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।